नमस्ते। एउटा सलाईको काँटीले तपाईले हातमा लिनुभयो भने त्यो सलाईको काँटीले हजारौं वर्षको अँध्यारोलाई उज्यालोमा परिणत गर्न सक्नुहुन्छ र त्यही सलाईको काँटीले तपाईले रिसले आगो जोस्नुभयो भने जीवनभरि लगाएर बनाउनु भएको तपाईको सपनाको घर तहस नहस पनि हुन सक्दछ। आज म तपाईहरूलाई भन्दछु, एउटा घर बनाउनको लागि वर्षौंदेखिको सपना परिश्रम गरेर तपाईले एउटा ईंटा बनाउनको लागि मानसिक र शारीरिक परिश्रम गर्नुपर्ने हुन्छ र त्यसरी नै निर्माण हुन्छ। आज हाम्रो देश नेपाल पनि त्यस्तै हो। हामी सबैको घर हो। हामी सबै एउटै परिवारका सदस्यहरू हौँ। हामी एकछिनको लागि घरमा बाबा आमा दाजुभाइ दिदीबहिनीहरूसँग रिसाए पनि नमिलिकन सुखै छैन। त्यस्तै हामी नेपालीहरू पनि त्यसरी नै हाम्रो देशलाई बनाउनको लागि हामी सबैजनाले एकजुट हुनुपर्दछ। अहिलेको नयाँ पुस्ताको हुटुटी पनि देशै बनाउने हो र पुराना हाम्रा बाबा आमा हजुरबा हजुरआमाको संस्कार पनि हाम्रो घरलाई बलियो र देशै बनाउनको लागि हो। आफूले भनेको जस्तो नहुँदा, देशले सुख नपाउँदा सबैलाई दुःख लाग्दछ, त्यो स्वाभाविक हो। तर पनि हामीले कुनै पनि रुखको जरा नभइकन हाँगा हुँदैन। अहिलेका नयाँ पुस्ता भनेका हाँगाहरू हुन्। हाँगा नभइकन जरालाई सुरक्षित हुँदैन। त्यसैले जरा नभइकन पनि हाँगाहरू रहन सक्दैन। त्यसैले हामीले झगडा गरेर होइन, मिलेर संयमतापूर्वक हामीलाई जसलाई भए पनि भोट दिनुपर्ने हो। त्यसैले हामीहरू जरा र हाँगा बिना कुनै पनि रुख अथवा देश अथवा घर रहन सक्दैन। घरको दह्रो चाहिँ जग भएन भनेदेखि त्यो हुन सक्दैन। आज जुन चुनाव आइरहेको छ त्यो हामी सबैको लागि मौका हो। झगडा गरेर होइन, एकअर्कालाई दोष लगाएर होइन, हामी सबैको अधिकार हो। हामी एउटै डुङ्गा एउटै नाउका यात्रीहरू हौँ। यदि हामी सबै मिलेर डुङ्गा चलायौँ भनेदेखि त्यो डुङ्गा पार लाग्छ, हामी सबै पार लाग्छौँ। यदि त्यो डुङ्गा डुब्यो भनेदेखि त्यो डुङ्गामा चाहिँ नि डुलो बनाउन आँट्यौँ भने, त्यसलाई छेद बनाउन आँट्यौँ भनेदेखि त्यहाँबाट पानी पसेर सबै डुब्दछौँ। त्यसैले म बिन्ती गर्छु, तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, झगडा गर्ने होइन, एकअर्कामा प्रेम गरेर आफूलाई जस्तो मन लाग्छ त्यसलाई नै दिएर जिताउँ। तर देश बनाउने हो कि बिगार्ने हो त्यो सोचौँ। सबै जेन्जी भाइ बहिनीहरू, वृद्धहरू, आमा दिदी बहिनी, दाजुभाइ हजुरबाहरू सबैको लागि चाहिँ म यो अनुरोध गर्दछु, तपाईँहरूकै भीम श्रेष्ठ ताली गाली समर्थन लाइक कमेन्ट अवश्य गर्नुहोला। सबैजनालाई जसरी पनि भोट दिने मान्छेहरूले हामीले झगडा गरेर होइन, प्रेमपूर्वक हामीले चुनावलाई सम्पन्न गरौँ र सबैजना जस जसले लाग्नु भएको छ देश बनाउनको लागि हुटुटी भएर लाग्नु भएको छ, म कसैलाई दोष दिन्न। हामीले धेरै चुनाव हेऱ्यौँ र हाम्रो देश बनाउनको लागि देश विदेशमा पनि संसारका सबै परिस्थितिहरू बुझेर हामी एकअर्कालाई दोष नलगाइकन सही तरिकाले चुनावमा सही मानिसहरू सही निर्णय गरौँ र नयाँ जोस र पुरानो संस्कारलाई लिएर हामीहरू कसैलाई दोष लगाउने होइन, इज्जत साथ सबैलाई सम्मान गरे देशको गरिमा बचाउँ र वीर गोर्खाली भनेर हामीले जुन नाम कमाएको छौँ अनि सुन्दर शान्त देश नेपाल भनेर प्रकृतिको सुन्दरता भएको देशका हामी बासिन्दाहरूले संसारलाई संस्कार सिकाउँ, झगडा होइन र प्रेम र माया सिकाउँ एकअर्कामा सबैजनाले। यदि प्रेम सम्मान क्षमा भयो भने मात्र संसार सुनौलो हुन्छ, तर एकैताल रिस र राग मात्रै मनमा भयो भने त्यो राम्रो हुँदैन। त्यसैले हामी सबैजनाले संयम भएर आफूलाई मनमा लागेका चुनावको परिणाम भनेको हार र जित त्यो अवश्य हुन्छ। यसपालि हार्यो भने अर्कोपल्ट जित्न सक्छ, यसपालि जित्यो भने अर्कोपल्ट हार्न सक्छ। त्यसैलाई यो सामान्य कुरा भनेर हामीले देशलाई अघि बढाउन लागौँ र सही नेतृत्व चुनौँ जसले देश बनाउँदछ। धन्यवाद। नमस्ते।